होइन, यसो गरौँ न, मैले हेरेँ तपाईँको कि अब यस्तो हुन्छ, अलैँची जस्तो कुरो होइन, भोलि घट्न पनि सक्छ नि त भाउ, अनि सुकाएर बेच्नुपर्छ। यसो गर्नु न, तपाईँ त्यसमा 5,000 तपाईँले घट्नु, म 5,000 बढ्छु, 1 लाखमा डिल गरौँ है त। ल।
ल ल्याउनु न छिटो, दराजमा मेरो सुनै छैन त, बट्टा मात्रै छ।
यो केटी के भएको हँ? अनि के भयो त अनि?
दिइराखेको थिएँ मैले, अनि के भएको हुन्छ यत्रो दामको सुन?
अब सुनको दाम घट्न थाल्यो, अहिले कालो सुनतिर लगानी हाले, सबै बेचिदिएछु मैले त।
सोध्नुपर्छ कि पर्दैन भनेर कति बाठो हुनुभएको?
लागेन हौ, सबै अध्ययन गरेर हौ अलैँचीमा लगानी गरेको छु क्या, सबै पैसा। अब हेर न, मालामाल पैसामा हुन्छ क्या। त्यो कसलाई तिर्ने भन्थ्यो सबैलाई चेक काटेर दियो।
कसले भुम्से आयो कि?
भुम्से आएन हौ, विश्वासिलो मान्छे छ क्या, विश्वासिलो मान्छे हो। लु हिँड, बारी हेर्न लाँदैछ, आउन भनेको हिँड, बारी देखाउन लाने।
कहाँ छ? कहाँ भसाएको रहेछ न, मैले हिँड्नु।
गाडीको चाबी कहाँ छ? लु आऊ हेर्न आऊ। अब हाम्रो कमाइ त नि ज्योति।
के अप्ठ्यारो बाटोबाट ल्याउनु फेरि।
अनि अलैँची सजिलोमा फल्छ। लु हेर बारी, यस्ता बारी 5-6 वटा छन् नि, हेर नि यहाँ, यहाँ हेर।
यो कुन हो अलैँची बारी चाहिँ फेरि?
अनि यो के हो देखेनौ यत्रो बारी?
यो अलैँची हो, यो बेसार होइन, बेसार अलैँची चिन्नुहुन्न?
यो केटी के भएको जान्ने पो हुन्छ, मलाई सिकाउँछौ भनेको, मलाई सिकाउँछौ?
लु हेर्नु न त, हेर्नु हेर्नु तपाईँको अलैँची हेर्नु। अलैँची फल्छ, खन्नुपर्छ अलैँचीलाई। म खुसी।
ला ज्योति बेसार त रहेछ, डुबा त मलाई त यो मान्छेले त दुईचोटि डुबाइसक्यो यार।
अनि सल्लाह लिनु पर्दैन? को मान्छे फेरि के गर्नु पऱ्यो अर्को डुबायो फेरि?
अनि पहिला तिम्रो मसँग बिहे गराइदिने त्यही मान्छे थियो नि त, मलाई त अस्ति शङ्का लागेको थियो यार, पैसा त सबै सक्यो, सुन पनि सक्यो, पैसा पनि सक्यो यार। के हुन्छ?